विचारहरू हावी भएको पाउँछन्। यो बेलामा राष्ट्रिय रूपमा यसको आधारमा तपाईँहरूले छलफल गर्नुहुन्छ भन्ने
यो घडीमा हामी स्मरण गर्दछौँ। अबको नेपालको विकास
राष्ट्रिय समझदारी, राष्ट्रिय सहमतिका निम्ति यसको नेतृत्व नेपाली कङ्ग्रेसले गर्ने भन्ने सङ्कल्प यसमा राखेका छौँ। यसको बारेमा र यो विशेष महाधिवेशन वैधानिक छँदैछ। यसको निर्वाचन पूर्व गठबन्धन प्रवृत्तिको अन्त्य, यसको बारेमा महामन्त्री विष्णुप्रकाश शर्माले चर्चा गरिसक्नु भएको छ। यो केवल चुनावसँग जोडिएको विषय मात्र होइन। गएको 8-10 वर्षमा नेपालको
स्वयं घाइते बन्ने हाम्रो पार्टीका हजारौं साथीहरू अन्य दलमा आस्था राख्ने
मूल्य मान्यताहरू बदलिन्न र अहिले सडकमा व्यक्त भएको आक्रोश पनि हाम्रा यी मूल्य मान्यताप्रति होइन। तिम्रो मूल्यहरू ठिक छ, तिम्रो मान्यताहरू ठिक छ, तर
या दलभन्दा निरपेक्ष हामी ती सबैको ऊर्जा र जोडलाई कदर गर्छौँ। समुन्नति र खुसीको सङ्कल्पका लागि नागरिकले रूपान्तरण सहितको काङ्ग्रेस प्रतीक्षा गरेका छन्। हामी।
कुरा गरेका छौँ। पपुलिजमको चुनौती सामना गर्दै लोकतन्त्रको रक्षा, लोक।